नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
दर्शकवृन्दहरू, फेरि पनि मैले तपाईहरूको माझमा एउटा विशेष भिडियोको साथमा म उपस्थित भएको छु। आजको भिडियोमा नेपालको ऋण 11 खर्ब नाघ्यो, हरेक नेपालीको थाप्लोमा 37,300 भन्ने यो विषयमा मैले तपाईहरूको माझमा छोटो भिडियो तयार पारेको छु। कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला र हाम्रो यो अनलाइक लाइक अनलाइन टिभी तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोस् र सँगै बेलमा रहेको घन्टीलाई पनि थिच्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, ताकि हामीले तपाईहरूको माझमा अपलोड गरेको समाचार सबैभन्दा पहिले तपाई सामु पुगोस् र तपाईले सेयर गरिदिनु भयो भनेदेखि हजारौं दर्शक सामु यो समाचार पुग्ने छ, मैले अपेक्षा गरेको छु। यो समाचार सुन्नुहोस्।
नेपालको सार्वजनिक ऋण 11 खर्ब रुपैयाँ नाघेको छ। अर्थ मन्त्रालयका अनुसार माघसम्ममा नेपालको सार्वजनिक ऋण 11 खर्ब 14 अर्ब 81 करोड रुपैयाँ पुगेको, त्यसमध्ये 4 खर्ब 51 अर्ब 9 करोड रुपैयाँ आन्तरिक ऋण रहेको छ भने 6 खर्ब 63 अर्ब 72 करोड रुपैयाँ बाह्य ऋण रहेको छ। नेपालको ऋण 11 खर्ब 14 अर्ब 81 करोड रुपैयाँलाई आजको जनसङ्ख्या 2,98,85,396ले भाग गर्दा हरेक नेपालीको भागमा 37,300 रुपैयाँ ऋण पर्न आउँदछ। चालु आर्थिक वर्षको 6 महिनामा सरकारले 25 अर्ब 50 करोड रुपैयाँ ऋण तिरेको छ। सरकारले आन्तरिकतर्फ 2 अर्ब 40 करोड रुपैयाँ सावा र 10 अर्ब 65 करोड रुपैयाँ ब्याज तिरेको छ। त्यस्तै बाह्यतर्फ 10 अर्ब 32 करोड रुपैयाँ सावा र 2 अर्ब 13 करोड रुपैयाँ ब्याज तिरेको अर्थ मन्त्रालयले जनाएको छ।
दर्शकवृन्दहरू, पछिल्लो समयमा मन्त्रीहरूले ठूला ठूला भ्रष्टाचार गरेको समाचारहरू त तपाईले सुन्नु नै भएको छ। 70 करोडको तपाईले यो समाचार पनि सुन्नुभयो होला। उहाँ पनि मन्त्री नै हुनुहुन्थ्यो होइन र? के गर्न खोजेको यो सरकारले? यति ठूलो ऋण, खर्बौं ऋण नेपाललाई कसरी लाग्यो? यो विषयमा तपाईलाई केही तर्क छ, तपाईलाई केही भन्न मन लागेको छ भनेदेखि तल कमेन्टमा गएर कमेन्ट गर्नुहोला। हामी यस्तै यस्तै अन्य भिडियोको साथमा तपाईहरूको माझमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म प्रशान्त पनि बिदा हुन्छु। नमस्ते।